प्रत्यक्ष निर्वाचित कार्यकारीको चुनाव नगराउने हो भने तपाईँले फागुन 21 को चुनाव गराउने यो जुन कल्पना, यो सपना बाँड्दै हुनुहुन्छ नि, यो तपाईँहरूको दिवा सपना मात्र रहनेछ।
सुशीला कार्कीज्यू जो 5 मिनटमा सहकारीको समस्या समाधान हुन्छ भन्नुहुन्थ्यो, अहिलेको प्रधानमन्त्रीज्यूले खै त केही देखिँदैन, सहकारीको स पनि उहाँको आवाजबाट निस्किएको छैन। त्यो कुर्सीबाट घिसारेर सडकमा ल्याउन यो कुशलव केसी तयार छ।
गोली चलाउन आदेश दिने गृहमन्त्री, प्रधानमन्त्री अनि त्यसका सिडिओहरू जो जो जिम्मेवार हुनुहुन्छ उहाँहरूलाई नपक्रिकन, उहाँहरूलाई अनुसन्धान नगरिकन, उहाँहरूलाई अनुसन्धानको दायरामा नल्याइकन चाहिँ चुनाव गरेर देखाउनुहोस् तपाईँहरूले, हिम्मत भए। भद्रौ 23 र 24 गते जुन आन्दोलन गऱ्यौँ नि, त्यो एउटा ट्रेलर मात्र थियो। हामी पुरा फिल्म देखाइदिन्छौँ। फागुन 21 गते चाहिँ तपाईँले चुनाव गर्ने, हामीलाई पेलेरै अगाडि जाने, हामीलाई चाहिँ तपाईँले पेले, यिनीहरूलाई चाहिँ पेलेरै सक्छौँ भन्ने खालको सोच्नुभयो भने चाहिँ यो तपाईँहरूलाई चुनौती भयो। फागुन 21 गते चुनाव गरेर देखाउनुहोस्।
गृहमन्त्री ओम प्रकाश अर्यालज्यू, तपाईँलाई त मैले भनिरहेको छु पटक पटक, रूपन्देहीमा चुनाव लड्छु भन्दै गर्दाखेरि तपाईँ गृहमन्त्री हुनुभन्दा 10 दिन अगाडि चाहिँ कुशलव चाहिने, महासङ्घ चाहिने, भोटर चाहिने जनता, अनि अहिले चाहिँ कुर्सीमा जाने बित्तिकै तपाईँले न एसएमएस हेर्ने न मेल हेर्ने, तपाईँको सचिवालयमा रहेको त्यो कुन चाहिँ दलाल हो त्यसले पनि त्यहाँ चाहिँ पीडितहरूको आवाज नसमेट्ने भने तपाईँहरू कुन चाहिँ दलालीगिरी गर्दै हुनुहुन्छ त्यहाँ? म कमान्डर मात्रै होइन, अध्यक्ष मात्रै होइन, रोडमा फ्रन्ट लाइनमा सिपाहीको भूमिका गर्ने व्यक्ति पनि हुँ। फ्रन्ट लाइनमा पीडितभन्दा पहिला खटिने व्यक्ति हुँ र पटक पटक भएको घाइते हुँ। 36 महिनादेखि निरन्तर सहकारी पीडितको आन्दोलन भइरहेको छ। तपाईँहरूलाई हामी चुनौती र च्यालेन्ज दिन चाहन्छौँ। हामीले अहिले तुरुन्तै तुरुन्तै यदि सडकमा उत्र्यौँ भने 3 दिनभन्दा तिमीहरूको सरकार टिक्दैन। तर यहाँ पीडा त के छ, फेरि त्यही पुराना ठगहरू आउलान् भन्ने पीडा छ। फेरि यसलाई समर्थन पनि गर्नु, बचाउनु पनि, अनि फेरि आफ्ना माग पुरा गर्नुपर्ने कस्तो धर्म सङ्कट छ। यो धर्म सङ्कट धेरै दिन टिक्दैन। फेरि तपाईँहरूलाई साँच्चीकै हामीले नजिकबाट हेरिरहेका छौँ। यो धर्म सङ्कट जुन दिन टुट्छ हामीलाई कन्फिडेन्ट हुन्छ कि तपाईँहरू दलालीगिरी गरिरहनु भएको छ र दलालकै वरिपरि हुनुहुन्छ भने सडकमा घिसार्न पहिलो म हुन्छु। तपाईँहरूका क्यामेरा साँची छन् र यो संवाद डबलीमा आज पत्रकार सम्मेलनबाट सार्वजनिक रूपमा च्यालेन्ज दिन चाहन्छु। त्यसैले यो 14 लाखको आवाज बोलेको एक व्यक्ति होइन, हामीले निरन्तर समस्याको समाधान मागेका छौँ। अहिले भएका सहकारी मन्त्रीको जिम्मा दिएका सिन्हा के भन्नुहुन्छ थाहा छ? उहाँलाई अस्ति मैले भने सडकमा घिसारेर लानु नपरोस् है मन्त्रीज्यू, रगतको बाटो बनाएर यो कुर्सीसम्म तपाईँलाई ल्याएको हो। हामीहरूका रगतले तपाईँलाई यहाँ ल्याइएको हो, हामीहरूको रगतको होली खेलिएको छ। यदि समस्या समाधान गर्न सक्नुहुन्न भने तपाईँलाई घिसारेर सडकमा ल्याइन्छ, मैले भनिसकेको छु। समग्र पत्रकार साथीहरूलाई म के आग्रह गर्न चाहन्छु भने हामीहरूको कलम र क्यामेरा र हाम्रा प्रश्नहरू यो बेलामा सही सही ठाउँमा तेर्साउने बेला आएको छ। हामीले भूमिका खेल्नुपर्ने बेला आएको छ। किनभने यो देश नरहेको खण्डमा तपाईँ हाम्रो भविष्य पनि रहनेवाला छैन, हामी रहनेवाला छैनौँ, हामी नेपाली भनेर चिनिन गाह्रो हुनेछ। त्यसैले यहाँहरूलाई म के आग्रह गर्न चाहन्छु भने यो बेलामा तपाईँहरूले आफ्नो ठाउँबाट सही भूमिका खेल्न जरुरी छ। म 23 गतेको जुन आन्दोलन थियो त्यो दिन पनि घाइते भएको छु, मेरो घुँडा च्यातिएको छ, तपाईँहरूलाई थाहा नै छ। र मेरो सहकारी पीडित 11 लाख फसिएको पीडित अर्को साथीको घुँडा नै उडेको छ, ऊ हिँड्न सक्ने अवस्थामा छैन, अहिले बेड रेस्टमा छ। यो अवस्थामा हाम्रा सहकारी बचतकर्ता पीडितहरूको यो अवस्था बनाएको छ भने त्यो दिनको आन्दोलनमा हामी पनि थियौँ, हामीले हेरिरहेका थियौँ, तर हामी त्यो दिन पनि संयम भयौँ। हामीले न त सहकारी मन्त्री बलराम अधिकारीलाई कुनै त्यस्तो खालको आक्रमण गर्ने प्रयास गऱ्यौँ, हामीले न त कुनै त्यस्ता सहकारी मन्त्रालय ती नियमनकारी निकायहरूलाई हामीले आक्रमण गऱ्यौँ, किनभने कानुन हातमा लिनुहुन्न भन्ने हाम्रो मानसिकता सुरु दिनदेखि नै रहेको छ। तर यहाँ यस्तो बाध्यता बनाइएको छ, यहाँ चाहिँ आक्रामक रूपमा अगाडि नबढेसम्म न्याय सम्भव देखिएको छैन, आफूले पनि ज्यान छोड्नुपर्ने अवस्था बनेको छ र जसले गलत गरेका छन् तिनलाई पनि त्यही अवस्थामा त्यही हदसम्म कारवाही गर्नुपर्ने अवस्था बनेको छ। त्यसै कारणले गर्दाखेरि अहिलेको अवस्था जेनजी भाइ बहिनीहरूले जुन आह्वान गरेको कार्यक्रममा हामी सहभागिता भयौँ र आन्दोलनमा होम्यौँ, तर त्यो 2 दिनभित्र आएको जुन आँधी तुफान थियो त्यसले जसरी यी हामी नै हौँ यो देशको सर्वसर्वे, हामीले जे गरे पनि हुन्छ, नागरिकलाई जस्तो अवस्थामा राखे पनि हुन्छ, हाम्रै हलिमुहाली हो भन्ने खालका जुन गतिविधि भए ती तत्त्वहरूलाई हामीले सडकमा पुर्याइसकेका छौँ, फेरि सलबलाइरहेका छन्। विगतमा सहकारी ठगी भन्ने कुरा समग्र नागरिकको आवाज हो। यो समग्र सहकारीमा ठगिएका नेपाली नागरिक ठगिएका हुन्, कोही अन्य ग्रहको या अन्य देशका नागरिक होइन, नेपाली नागरिक ठगिएको हो। र आजको कार्यक्रममा पक्कै पनि यो आवाज यहाँ उठ्नुपर्छ भनेर मैले आफूले आन्दोलनको नेतृत्व गरेर हाँकेको विषयलाई अलि प्राथमिकता दिएर बोलिरहेको छु। अहिले देशको अर्थव्यवस्था कुन अवस्थामा छ? यहाँ नागरिकले सास फेर्न नसक्ने अवस्था छ, ज्यान पाल्न नसक्ने अवस्था छ। यो अवस्थामा पनि हिजो नबोल्ने काङ्ग्रेस, एमाले, माओवादी, रासपा, राप्रपामा रहेका ती सहकारी ठग नेताहरूलाई पहिला तपाईहरूले कारवाही गर्ने प्लानिङका साथ अब तपाईहरूले शिर उठाएर अगाडि आउनुभयो भने त नागरिकले तपाईहरूलाई सहयोग गर्लान्, होइन भने तपाईहरू जतिसुकै आँट गर्नुभयो भने सहकारी ठग तपाईहरूकै शीर्ष नेताहरू हुन् भन्ने कुरा कति भन्नु, कति रुनु, कति कराउनु। तपाईहरूसँग भएका चार चारवटा सम्झौता तपाईहरूले कार्यान्वयन गर्न सक्नुभयो भने के किन हेपिएको छ? यो देशको सबैभन्दा मूल मुद्दा हो, चाहे भ्रष्टाचारको एङ्गलबाट हेरियोस् चाहे अन्य कुनै एङ्गलबाट, कुरो जोडिन आउँछ आखिरी आर्थिकमा। यहाँ आर्थिक अवस्था सुध्रिएको भए देश यो अवस्थामा पुग्ने थिएन। आर्थिक अवस्था डामाडोल पुगेको छ, अर्थव्यवस्था डामाडोल भएको छ। यो अवस्थामा यदि यसलाई तुरुन्तै सुधार नगर्ने हो भने कहिले पनि यो देश शान्तले बस्न सक्दैन। तपाईँ हामी शान्तले बस्न सक्ने अवस्था तपाईँ हाम्रो बन्दैन। त्यसै कारणले गर्दाखेरि म के भन्न चाहन्छु भने पहिला समस्या समाधान गर्नका लागि, यो देशलाई शान्ति भूमि बनाउनका लागि, नेपाल सधैँ सुखी बनाउनका लागि अब भूमिका जोसुकै, चाहे जेनजी भाइ बहिनी होस्, चाहे बुद्धिजीवी वर्गले नेतृत्व गर्दै गरेको कुनै अभियान या कुनै चाहिँ पार्टी होस्, अब चाहिँ मूल मुद्दाहरू र सडकमा रहेका जो पार्टीका झोले नभएका, कसैको झोला नबोकेका, साँच्चीकै यो देशका लागि योगदान गरेका नेतृत्व लगायत समग्र अभियान र ती राजनीतिक दलहरूमा रहेका समग्रलाई समेटेर र जेनजी भाइ बहिनीलाई अग्रपन्थीमा राखेर अगाडि बढेको खण्डमा साँच्चीकै देशले त्यो दिन 23 गते दिन, 23 गतेका दिन र 24 गतेका दिन शहीद भएका ती भाइ बहिनीको रगतले चाहिँ शान्ति पाउनेछ, होइन भने शान्त हुने छैन, लडाइँ हुँदै जानेछ र न्याय हुने छैन। त्यसै कारणले म भन्न चाहन्छु, अहिले म मात्रै होइन, सहकारी, लघुवित्त, मिटर ब्याज, कृषिका समस्या र यो वैदेशिक रोजगारीको समस्या लगायत 62-63 आन्दोलनका नेतृत्वकर्ताहरू पनि मसँगै हुनुहुन्छ। यो आवाज उहाँहरू सबैजनाको हो र यी सारा समस्याहरूको समाधान यदि नगर्ने हो भने, भ्रष्टाचारको अन्त्य नगर्ने हो भने समस्याको समाधान हुँदैन। यो जुन समस्या छ त्यो बल्झी नै रहनेछ भन्ने यहाँहरूलाई जानकारी गराउँदै अब पनि तपाईँ चाहे काङ्ग्रेसमा रहनुभएका अबका भावी सभापतिका योजना गरिरहनु भएको छ, एमालेबाट त्यही सपना बोक्नु भयो होला, अन्य या राजावादी जोसुकै होस्, सबैले चाहिँ पहिला बुझ्नुपर्ने कुरा भने देशको अहिलेको मुख्य मूल समस्या के हो, त्यसको अन्त्य गर्ने एजेन्डा बोकेर अगाडि बढेको खण्डमा मात्रै न्याय हुनेछ, नभए शान्त कसैले गर्न सक्दैन। त्यही कुर्सीको खेलोमेलो, कुर्सीमा जाने भोलि अहिले देखिएको छ नि अहिले।
अब तेस्रो कुरा रह्यो, हामीले भनेका छौँ भ्रष्टाचारका कुरा। यो 2047 पछि उच्च पदस्थमा रहेका यस सरकारी कर्मचारीहरू, यो अब जनप्रतिनिधिहरू, मन्त्री भएका, प्रधानमन्त्री भएका सबैको चाहिँ छानबिन हुनुपर्छ। यिनीहरूको यो 2047 पछि जति पनि पदमा बसी यिनीहरूको सबको सम्पत्ति छानबिन हुनुपर्छ। सम्पत्ति छानबिन भइसकेपछि यिनीहरू दोषी त अवश्य देखिन्छन्। यिनीहरूको भ्रष्टाचारका फाइल खोल्ने हो भने त एक एकमा भेटिन्छ यिनीहरूको नाम, होइन? अनि यिनीहरूको सम्पत्ति राष्ट्रियकरण गरेर यिनीहरूलाई कारबाही गरेर अनि बल्ल त्यसपछि स्वच्छ निर्वाचन प्रणाली, एउटा नयाँ निर्वाचन प्रणाली अन्तर्गत प्रत्यक्ष निर्वाचित कार्यकारीको निर्वाचन गराउनुपर्छ। नत्र भए हामीले पटक पटक मैले भनेको छु, यो चुनौती, यो रेला नसम्झिनु होला। यो हामीले भदौ 23 र 24 गतेको गरेको त ट्रेलर मात्र हो, हामी त्यो गर्न चाहन्नौँ। तर हामीलाई यो सरकारले बाध्य बनाउँछ भने हामी त्यो पनि गर्छौँ। तर यहाँबाट यो भन्दै गर्दा म फेरि तपाईँहरूलाई अन्तरिम सरकार हामीले बनाएको नागरिक सरकारलाई कसले दबाब दिइरहेको छ, के कारणले तपाईँहरू रोकिनु भएको छ हामीलाई भन्नुहोस्। तपाईँहरूको अगाडि हामी उभिएर चाहिँ छ नि, यो अहिले जुन पार्टीका टाउकेहरूले टाउको निकालेर कराउन थालेछन् नि, यिनीहरूको टाउको फेरि हिजो जस्तै दुलोमै हालिदिन्छौँ हामी। यति चाहिँ हो। फेरि पनि के हो भने तपाईँहरू खुट्टा नडगमगाउनुहोस्। अनि फेरि पनि अब धेरै कुरा गर्नु छैन। अन्तिममा अब यहाँ हाम्रो नागरिक समाजलाई म अनुरोध गर्न चाहन्छु, तपाईँहरूसँग अपिल गर्न चाहन्छु कि कसरी हुन्छ अब हामीले भने त सुनेनन्, कम्तीमा तपाईँहरूले भने त सुन्छन् नि त। यो जेनजी मैले हिजो मात्र लिस्ट आउट गरेँ, 20वटा जेनजी समूह बनिसकेछ के। हामीले 20वटा जेनजीबाट अब 21वटा पुग्न नदिन र 20वटाबाट एउटा सिङ्गो एउटा जेनजी समूह हुनलाई यो नागरिक समाजले महत्त्वपूर्ण भूमिका खेलिदिनुहुन्छ भन्ने मैले आशा गरेको छु। तपाईँहरूको यो भूमिकामा तपाईँहरूले गर्नुभएको अनुरोधलाई यो भाइहरूले अहिले मिरज भाइ जति देखेका छन् यी सबले मान्छन् भन्ने पनि मैले आशा गरेको छु र यो तपाईँहरूले चाँडो गरिदिनुहुन्छ र चाँडो गरिदिनु हुन पनि यसलाई एक ठाउँमा सबै जेनजीहरूलाई एक ठाउँमा भेला गरिदिनु हुनको लागि पनि म जेनजी 2.0 को प्रवक्ता अबिन लिम्बू तपाईँहरूसँग अनुरोध गर्दै।